ऐसेलु खाँदै है, ऐसेलु यो कताको ऐसेलु भनेपछि ककनी जाँदा बाटोमा यस्तो बबाल आउँछ ऐसेलु पाक्दै रहेछ, त्यही भएर हामीले पनि यसो बाटोमा रोकेर ऐसेलु खाँदैछु। मैले कोरियामा काम लगाइदिइसकेँ है, ओइ काम गर्दै राम्रोसँग टिप्ने त्यहाँ कोरिया कोरिया आज चट्ट यस्तो स्ट्रबेरी। आमामामा यहाँ कति साह्रो हो, के साह्रो है तेरिका। टिपिदिनु पर्ने हुन्छ गाइजहरू यसरी। ल है गाइजहरू टिपौँ। स्ट्रबेरी टिप्नलाई मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कहाँ अर्काको यो मेरो हो, मैले बुक हानिसकेँ। अब चट्ट आज स्ट्रबेरी टिप्ने पनि हामीले त्यो लिइसक्यो, एक्सपिरियन्स लिइसक्यो, एक्सपिरियन्स। आज कस्तो फिल भइरहेछ तपाईँलाई स्ट्रबेरी टिप्दा?
गाइजहरू है, त्यही त कस्तो फिल हुन्छ हेर्नु होला, दामी छ।
आमामामा दामी पाऱ्यौँ हामी टिप। हो
धन्यवाद नाना बा।
300मा हामीलाई
300मा आम्मा यति धेरै।
यति
आम्बा अनि
आबाङ आबाङ आमा 500 500
2000मा स्ट्रबेरी।
2000को स्ट्रबेरी हामीले काठमाडौँ गएर बेच्न जानुपर्छ कि अब म।
Oh my God, yeah.
चाखु हामी के हिँड्दै जानु? हे सर्प सर्प गाइजहरू आमा हेत्तेरिका हामीले छोडिदियो यो
Yeah. मेरो खराब बानी छ, मेरो खराब बानी।
ऐसेलु खाँदै है, ऐसेलु यो कताको ऐसेलु भनेपछि ककनी जाँदा बाटोमा यस्तो बबाल आउँछ ऐसेलु पाक्दै रहेछ, त्यही भएर हामीले पनि यसो बाटोमा रोकेर ऐसेलु खाँदैछु। तर बाटो चाहिँ अफरोड डेन्जर रहेछ। काठमाडौँबाट एक घन्टामा आइपुग्छ, एक घन्टा पनि लाग्दैन,
View हेर्दा वाउ लाग्छ,
तर अफरोड चाहिँ बबाल रहेछ।
हेर्दा छेउ।
आमामामा ऐसेलु बबाल पाकेको, तर यस्तो ऐसेलु पाकेको देख्दा अफरोड पनि बिर्सिन्छ। बाटो यस्तो छ, टक्क हामीले बाइक त्यहाँ रोकेर ऐसेलु देख्ने बित्तिकै यहाँ सुरु। आमामामा ऐसेलु त कति हो कति हो ल, कसरी खाने, कति खान सक्छ। त्यो स्ट्रबेरी पनि पाउँदो रहेछ बबाल बबाल, एकदम फ्रेस ताजा ताजा। आमामामा ऐसेलु त तपाईँहरू पनि आएर यहाँ ऐसेलु खान सक्नुहुन्छ फ्रीमा, फेरि फ्रीमा है, पैसा तिर्नु पर्दैन। मेरो भिडियो हेर्ने चट्ट आएर टिपेर खाइसी भयो। आमामामा यहाँ त कति के साह्रो हो आमामामा है तेरिका। तर त्यो मैले भेटाउन सकिरहेको छैन गाइजहरू, दिमाग लगाउनु पर्ने हुन्छ अब यहाँ। सर्दिले हो उए यति गरेपछि भुइँमा झर्छ भनेपछि म टिपेर खाइहाल्छु यहाँ। यस्तो दिमाग लगाएर खाइदिनु पर्ने हुन्छ। बल होइन पास दिमाग लगा भन्थ्यो, म यहाँ दिमाग लगाएर यस्तो आइसक्यो। हात फेरि फोहोर न फोहोर छ, बाइक चलाएर पानी छैन रहेछ, के गर्नु। यस्तो ट्रिक लगाइदिएको बेस्ट भइहाल्यो नि ऐसेलु त। बबाल ऐसेलु पाक्यो यहाँ हातमा आयो। सरी खाइदिनु पर्ने हुन्छ, अब हामी चलिदिनु पर्ने हुन्छ। लो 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 ब्रे त होल्डर भएर म मोबाइल होल्डर रे। तर बाटो चाहिँ लास्ट अफरोड छ, यत्तिको ऐसेलु हानेपछि बिर्सिन्छ अफरोड पनि। अथा अब जम्मा 2 किलोमिटर बाँकी, 2 किलोमिटर 1 किलोमिटर बाँकी ककनी भ्यू टावर पुग्नलाई। चट्ट उतै गएर भेट्छौँ हामी। Bye bye. चट्ट हामीले त्यहाँ माथि चढ्न खोजेको तर बन्द रहेछ, त्यो के हो अब यहाँ मान्छे पनि छैन, के पनि छैन, त्यही भएर हामीले चढ्न मिलेन। त्यत्तिकै अर्काको नसोधिकन चढ्न पनि अब फेरि नमिल्ने ठाउँमा चढिदियो भने अर्को लफडा आउँछ, त्यही भएर हामीले चढेन यो माथि। खासमा हामी यो माथि चढ्ने भनेर आएको, केही छैन। हामी अब उता स्तूपा छ अरे, त्यो स्तूपतिर जान्छौँ, त्यसपछि फर्केर फेरि उतातिर जानुपर्ने हुन्छ। उतातिर पनि दामी दामी ठाउँ देखिरहेको छ, देख्न चाहिँ के हो ता। यहाँ गेट यहाँ रहेछ, बाइकमा हामीले त्यहाँ राख्यो। स्तूपासम्म पनि बाइक जान्छ अरे। अनि चट्ट हामी त्यहाँ पुगेर देखाउँछौँ फेरि। यहाँ माथि चढौँ भनेको बन्द रहेछ, त्यहाँ केही मान्छे पनि छैन, त्यही भएर हामीले अर्काको अनुमति बिना चढ्नु हुँदैन भनेर हामी फर्किँदैछौँ गाइज। चट्ट अब बाइकलाई माथि राखेर हामी स्तूपा जाँदैछौँ। उता अब जाने भनेको माथि चढ्ने भनेको त्यहाँ छैन केही, के गर्नु अब, यत्तिकै चढ्नु त भएन, चढ्नु चढिदिन्छ अब अर्काको ठाउँमा, अर्काको पनि पोलिसी के के हुन्छ। अब चढ्न मिल्ने भए त्यहाँनिर अब टिकट लिएर बस्थ्यो होला, तर सायद के हो अब त्यो थाहा भएन, त्यही भएर हामी चढेन। अब थाहा नभएको कुरामा धेरै फोर्स लाउनु पनि हुँदैन भनेर हामी छोडेर आए। यहाँ आइपुग्दा के देख्यो भने अचम्मको कुरा, यहाँ हेरौँ यस्तो बवाल ल धारा, कसले मुत्यो भने यहाँ पाइपले।
प्राकृतिक मुख
आमामामामा
लिम दागो बुझ्यो चले मुङ
सुन्द
이등만 뭔가 달라 나한테 때도 통란 때도 뭔가.
ता आमा कस्तो फिल भइरहेछ यस्तो गर्दा तपाईँले भन्नुहोस् मामाजी। वाह ओइ के कराएको यहाँ। अब मेरो टर्न, मैले पनि दिनुपर्ने हुन्छ उतार्नु लाएर, ए उतार्नु घोप्टो पारेर। ओइ ओइ सट्ट आहा हे हे हे
I feel so cool.
आयो
So cool चाहिँ अनि जिम्बी पर।
झन्डै सर्केन यार। ल धुलो सब झारिदियो हामीले यहाँ, कसले पल पार्दो रहेछ अब खानेपानीको, त्यसकै फाइदा उठाइदियो हामीले नि। अब चट्ट हामी स्तूपातिर जाँदैछु। स्तूपातिर अब चट्ट हामी भेट्नुपर्ने हुन्छ गाइजहरू। जङ्गलको बिचमा यस्तो हिँड्दा हिँड्दा हामीले के देख्यौँ भने यहाँ देखिन लागेको थियो तर देखिन। एउटा गुराँस गुराँस चट्ट कहाँ छ भने म देखाउँछु। चट्ट हामी चाहिँ अब थरमा स्तूपा आइपुगेको छ गाइज। कपाल सपाल मिलाएर अब यहाँ हिरो भएर फोटो खिचिदिनु पर्ने हुन्छ चट्ट। आमा के हो, कृपया स्तूपामाथि चढ्न मनाइ छ। ए स्तूपामाथि चढ्न मनाइ छ अरे। झोरी हाम्रो छुरी त ल कि छुरी झारिदिउ त ल।
त्यहाँबाट दिउँ।
दामी देखिरहेछ स्तूपा, जोस बबाल रहेछ। यतिसम्म हामी कति एक घन्टा राइड हानेर आएको, हामीलाई पछुतो चाहिँ लागेन है गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ चट्ट यहाँ। यहाँ ककनी आइसकेपछि भ्यू टावर आइपुगिसकेपछि स्तूपामा आउन चाहिँ भुल्नु भएन। बवाल बवाल फोटो हान्दैछ केटाहरू। मामा दुईजना, काका म, हामी दुईटा बाइकमा चारजना। चस्मा ढल्काएपछि कसले सक्नु, सक्दैन नि फेरि। अब
क्यामेरा बन्द
हो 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 हो
अग्रले बिदलो त्यो चोरीको खतरा खाइ नि
दामी देखिरहेछ यार। फोटो सोटो हानिसकेपछि हामी यहाँ बसेर अब खाजा साजा ल्याएको थियो उताबाट, खाजा खाँदा गएको थियो। के भएछ भने हामीले यहाँ सरले चाहिँ बाइकको चाबी माथि बिर्सेर आएछ, अब फर्किनु पर्ने हुन्छ। यस्तो जङ्गलको बिचमा मान्छेले भेट्यो भने त उडाइदिन्छ उडाइदिन्छ चट्ट। त्यही भएर म भागेर गइहालेँ। यस्तो पारामा दौडेर जानुपर्ने हुन्छ गाइजहरू।
Tuna mar mu ya yang jang kita. So amba so wala amba tibi de.
यो के हो, कुन फल हो यो गाइजहरू? ककनी आउँदा यस्तो फल देख्यो, खाना मिल्छ कि मिल्दैन त्यो हामीलाई थाहा भएन, त्यही भएर हामीले खाएनौँ। हेर्दा त स्याउ जस्तो देखिन्छ, टाउँ टाउँ
तुम छाम्बा ताले
छ्याम्बा छ्याम्बा लङडुरु हेर
छम्बा त कहाँ छम्बा हुने यो त पापले इफेक्ट गरेर भयो कि यो
आम्बा के छु फलिम फल्नु कि
खलाम
तारिम नाङ्दी खोइ भित्र खाली के हो यो, खाना मिल्छ कि मिल्दैन
पेनाल त्यो झेलारे मुङमा बादा न बाबा के त्यो भएको
के हो हामीलाई थाहा भएन, खाएनौँ हामीले। 1-2 घन्टा दामी पारामा खाजा खाएर चिलसँग बस्ने भनेर आएको खासमा हामी, तर के गर्नु सरले बाइकको चाबी नै उता बिर्सिदिएछ गाइजहरू। बेस्ट भइहाल्यो नि अब त। बाइक उडाइदियो भने त हामी के हिँड्दै जानु? हे सर्प सर्प गाइजहरू आमा हेत्तेरिका झन्डै लो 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 ओइ चले चले गयो गयो। सिमराङ फर्स्ट कसले देखेको फर्स्टमा?
Ngaphalong beti ba.
Wow सरले हाम्रो मामा श्री आँखा तेजिलो।
Wah, ini ta.
आमामा समाइदिउँ क्या हो?
Zoom.
आमामा कत्रो ठुलो हो मान्छे निल्छ क्या यसले? हो
Wale na tapi ba.
हामीले छोडिदियौँ यो सर्पलाई। आमामा कस्तो बवाल चढ्दैछ यार। त्यो यति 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 बाटोमा सर्प सर्प देखेर नि हामी आइसक्यो। जिउँदो सर्प देख्ने त फेरि हामी मात्रै होला सायद, अरूले देख्दैन। यत्रो ठुलो मान्छे निलिदिन्छ होला अरूलाई त, तर हामी चाहिँ निल्न सक्दैनौँ। हामी यत्रो बलियो बलियो छ नि त मान्छे। तर मेरो बाइक ओहो रहेछ। हे अघि देखेको नदेखेको गुराँस, लालै गुराँस यहाँ रहेछ। खोइ कहाँ हो? एउटा रहेछ यहाँ, टिपेर लगिदिउँ क्या हो, तर लग्नु हुँदैन, फुल बोटमै सुहाउँछ। गुराँसै फुल्यो। हाइट आज त के के देख्नु परेको हो हामीले। ककनी आउँदा हामीले जिउँदो सर्प एउटा जम्मा एउटा मात्रै गुराँस ल, अनि फेरि त्यो कुन फल हो त्यो खान सक्दैन, सायद थाहा भएन खान मिल्छ कि मिल्दैन, खान सक्ने पनि हुनसक्छ। हे वाउ त्यहाँ फेरि चढेर बस्न मिल्छ क्या हो? दामी। यस्तो जङ्गलको बिचमा बाइकलाई यत्तिकै छोडेर म आएछु, त्यो पनि अफ पनि नगरिकन छोड्दैछु यार। हावा भइहाल्यो नि गाइजहरू, यतिको छ। चट्ट यस्तो गरेर हामी चाहिँ यसरी निकालेर आइदिनु पर्ने हुन्छ। अब चाहिँ बल्ल गाइज, बल्ल म ढुक्कले सास फेऱ्यो। उहाँ पुग्दा बाइकको चाबी नदेख्दा मलाई मेरो हंसले ठाउँ छोडिसकेको थियो, किनकि बाइक बिना हामी घर फर्किन सक्दैनौँ।
यत्रो टाढा छ, गाडी फेरि पाउँदैन यता। बल्ल म च्यानको सास भन्छ के त्यो लिँदैछु बल्ल। हामीले झन्डै छुटेको यहाँ ककनी आइसकेपछि स्ट्रबेरी फार्म छुट्न नमिल्ने। त्यहाँ छ स्ट्रबेरी, पुरा यिनीहरू सब स्ट्रबेरी होला। त्यहाँ मुनि पनि रहेछ, यता पनि रहेछ। झन्डै हामीले छुटेको यो भ्यू। नभए हामी त्यहाँ माथि गएको थियौँ अघि, त्यहाँबाट सिधै फर्किनु लाग्थ्यो। त्यो बाटो टिकट गर्ने दिदीले स्ट्रबेरी फार्म यता छ भन्नुभयो, अनि यहाँ बल्ल आयो हामी। बबाल झन्डैले हामीले यो भ्यू मिस गरेको आज। ककनी आएर पनि स्ट्रबेरी फार्म छिरेन भने।
एक केजी पिपरिङ बनाए अब
एक केजीको झोला तल दियो, यहाँ यो
अनि
कतै लिनु
केजीको भयो।
एक केजी पिक्चर
एक केजी
एक केजी
एक केजी यो ल भाइ पुग्छ एक केजीले।
एक केजी जम्मा योला
योला योला
300 रुपियाँ गरिदिनु न होइन?
300 रुपियाँ
300 रुपियाँ किलो 250
केजी ल भाइ,
250 अनि अर्को 50 को एक्स्ट्रा हालिदिनु न त।
250।
एक्स्ट्रा हालिदिनु न, यसो मिलाएर।
ए हुन्छ हुन्छ।
काठमाडौँ किन हो अनि यत्रो दुई दानालाई 100 रुपियाँ पर्छ।
उ चाहिँ बिरु चाहिँ यहीँ बनाउनुहुन्छ?
हजुर एक केजी बढी त हेर्नु त त हान्ने थप्दै भिन्न ल वा थपिदिनु तल बारीमा गएर
ल
ए हुन्छ हुन्छ हुन्छ।
ल। तपाईँको पनि जोत्नु यस्तो छ हेर्नुहोस् हजुर।
दुईटा हो ऊ त्यो मुनिको तपाईँको हो?
जरा ऊ त्यहाँ बारबारी
हजुर यहाँ त यसो खिचा खिची गएँ।
ए आमामा
तपाईँको त एक केजी छ।
त्यो फ्रेस स्ट्रबेरी जम्मा 250 मा 1 केजी।
झोला टोकरी छ बा। ए यहाँ लिनुहोस् लिनुहोस् टोकरी लिनु भाइ,
आफै टिप्न नि मिल्ने हो।
मिल्छ।
ए त्यसो भए म नि बारीमा गएर यसो हेर्नु पर्यो, भिडियो छिटो हाल्नु पर्यो। ए अलिकति थपिदिनुहुन्छ?
टिपेर ल्याउनु नि।
ए म आफै ल्याउने हो?
टोकरी तलै छ।
तलै हो? ए हेर्न आउनु पर्यो है गाइजहरू। ल स्ट्रबेरी टिप्न मान्छेहरू स्ट्रबेरी टिप्न विदेश गइरहेको हुन्छ, म नेपालमै बसेर स्ट्रबेरी टिपिदिन्छु गाइज। अनि
आमा सेली जाम न।
छ्याम चाहिँ यहाँ आमाको पनि यत्रो आमा
धेरै छ त है।
कति धेरै हो बास्केट खोइ त उ त्यहाँ ऊ
ओ my God यार,
त्यो चिज भयो खै यहाँ। आमामामा दामी रहेछ त ल।
ओभर पाकेछ क्या
आमामामा ल स्ट्रबेरी टिप्न को विदेश गइरहेको हुन्छ यार मान्छेहरू, नेपालमा यत्रै छ। म यहीँ टिपिदिन्छु।
के भन्नु त छोरी
ओला ओला एक ठाउँमा के पाकेको पाकेको मात्रै टिप्नुपर्छ। आमामामा
स्ट्रबेरीको कमाल गर त काम
ए कोरिया जानुपर्छ यहाँ स्ट्रबेरी टिप्न। हामी यहाँ आज चाहिँ हामी फाइनली कोरिया पुग्यो गाइज। आमामामा सम्पर्क गर्नु होला हामीसँग ल। आमामा ठुल्ठुलो मात्रै टिप्ने हो है, ठुल्ठुलो। वा यत्रो कतैको यार, कत्रो कत्रो ए थ्यात। यो फोनमा अब सानो देखिरह होला, तर यहाँ रियलमा मेरो आँखाले आमा यत्रो ठुलो देखिरहेको छ नि। आमामामा यहाँ छानी छानी है, ठुल्ठुलो मात्रै टिप्ने हामी त।
यसो गरौँ न,
यहाँ मैले कोरियामा काम लगाइदिइसकेँ है। ओइ काम गर्दै राम्रोसँग टिप्ने त्यहाँ। कोरिया कोरिया आज चट्ट। अनि यहाँ सर पनि टिप्दैछ, मलाई पनि यता पठाइदिइहालेँ, के गर्नु होइन, टिप्नै पर्यो, काम गर्नु पर्छ। न न न न
अहिले काम गरे अनुसार हामीले बोरामा बोक्छौँ।
आमामामामा
कता कता
स्ट्रबेरी यो बिच बिचमा यो प्याजहरू पनि रोप्दो रहेछ यार। आमामामा कत्रो ठुलो हो, यत्रो यत्रो खेम्पे पुरै खेम्पे। यस्तो स्ट्रबेरी आमामामा यहाँ कति साह्रो हो, के साह्रो है तेरिका। टिपिदिनु पर्ने हुन्छ गाइजहरू यसरी। ल है गाइजहरू टिपौँ। स्ट्रबेरी टिप्नलाई मलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल छानी छानी है गाइजहरू, ल ठुल्ठुलो मात्रै हो हामी फेरि। ओए फ्रेस टाङ्दै रिङ्गे, फ्रेस फ्रेसमा टाङ्बो। आमामामामा यहाँ चाहिँ फेरि आफै टिप्ने पनि सुविधा। स्ट्रबेरी कहाँ अर्काको, यो मेरो हो, मैले बुक हानिसकेँ। अब चट्ट आज स्ट्रबेरी टिप्ने पनि हामीले त्यो लिइसक्यो, एक्सपिरियन्स लिइसक्यो, एक्सपिरियन्स। आज कस्तो फिल भइरहेछ तपाईँलाई स्ट्रबेरी टिप्दा?
गाइजहरू है, त्यही त कस्तो फिल हुन्छ हेर्नु होला, दामी छ।
आमामामा दामी पाऱ्यौँ हामी टिप्न लाग्यो। हामीले टिपेर ल्याइसक्यो, अब यहाँ जोख्नु पर्ने हुन्छ। अब
यो चाहिँ पुरा हालेर अर्को चाहिँ
लु यहाँ छ हाम्रो,
अर्को चाहिँ अलिकति निकाल्नु त मेरो दिदी, यो त सबै हालिदिनु हामीलाई।
त्यो अघिको अलिकति निकालेर यो चाहिँ हालिदिनु कि सबै जान्छ कि
यहाँ दिदीले पनि टिपिदिनुहुन्छ अनि आफै टिपेर एक्सपिरियन्स पनि लिन सक्नुहुन्छ है गाइजहरू।
यो जाने रहेछ सबै
चट्ट ककनी आउँदा चाहिँ यहाँ स्ट्रबेरी टिप्न चाहिँ नभ्याउनु होला।
2 केजी चाहिँ हुन्छ त अहिले त। हो
जतिखेर नि हुन्छ कि आजभोलि मात्र हुन्छ?
अलिकति पुगेन है, 2 केजी होइन, 2 केजी चाहिँ अलिक पुगेन,
अझ पुगेन? एक केजी चाहिँ बढी भयो।
बढी भयो कि साढे पनि बढी भयो है।
कति भयो यतिको हिसाब गरिदिनु नि त।
ल ल ल कति 200 300,
कति हो? 300।
300 छ सानो चाहिँ ल
ल ल 300 नै लिन
बुझ्नु
चालिस राम्रो ल सानोलाई दिनुभयो
दाजु हो
परो।
भर्ची
ल
कति?
धन्यवाद नाना बा।
300मा हामीलाई
धन्यवाद परो।
300मा आम्मा यति धेरै।
यति।
300 ल थप गाई केन्जी अर्को पाउ मलाई
आम्बा अनि
अब गानो
त्यो पङ्गो आता
500 500
2000मा स्ट्रबेरी।
2000को स्ट्रबेरी हामीले काठमाडौँ गएर बेच्न जानुपर्छ कि अब म। आम्मा
वा खतरा रे
Oh my God,
चाखौँ न खोइ।
बवाल रहेछ ल।
बवाल छ बाबा
के भयो गिब्बी ल ज्याबला रङला
दामी ल टोकेर ल ल।
एउटा मात्रै हो।
उता मुनि पनि छ बास्केट त।
फोटो
यता लिनु बाबु।
आमा हामीले स्ट्रबेरी टिपेर नै आइसक्यो। स्ट्रबेरी टिप्ने एक्सपिरियन्स पनि लिइसक्यो आज हामीले। अझ पनि कतिजना मान्छेहरू जाँदै हुनुहुन्छ उता टिप्नलाई, तर हामी चाहिँ पहिल्यै अगाडि नै गइसकेर गए पनि आइसक्यो। त्यो अलिक मुनि मुनि मुसुर म हेत्तेरिका यस्तो बबाल चिज हामीले झन्डै मिस गरेको। हामीले गइसकेको थियो त्यहाँ दिदीले हामीलाई नभन्नु भएको भए हामीले आज यो स्ट्रबेरी टिप्ने एक्सपिरियन्स पनि मिस गर्थ्यो, स्ट्रबेरी पनि मिस गर्थ्यो, सब केही पाउँदैन थियो हामीले। तर दिदीले भनिदिनु भयो, हामीले दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहे। ल ल स्ट्रबेरी है गाइजहरू। ल
हेलो हेलो। तिमीले आबर ज्यादा लाउ। खानु भन्छ।
चट्ट अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। ब्याग यहाँ छ, खाजा साजा खाएर दुई दुईजना 220 यहाँ RTR 163। अब हामी सिधै काठमाडौँ जानुपर्ने हुन्छ। त्यहीबाट आजको भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुभएकोले बेल आइकन पनि अन गरिदिनु होला। र आजको भिडियोलाई के छ कस्तो छ लाइक सेयर कमेन्ट दबाएर हालिदिनु होला गाइज। अब भन्दै म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु।